नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। दुग्ध विकास संस्थानले दूध खरिद गरे बापत किसानलाई दिनुपर्ने भुक्तानी तुरुन्त दिन प्रधानमन्त्री प्रचण्डको निर्देशन। निजी क्षेत्रबाट किसानले पाउनुपर्ने भुक्तानी तुरुन्त दिन र नदिए कारबाहीको प्रक्रिया अगाडि बढाउन पनि निर्देशन। दिवंगत गायक तथा संगीतकार भक्तराज आचार्यको उपचारमा भएको खर्चमा सरकारले आवश्यक सहयोग गर्ने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। आचार्यप्रति अन्तिम श्रद्धाञ्जली व्यक्त। आजै दिउँसो पशुपति आर्यघाटमा राष्ट्रिय सम्मानसहित दाह संस्कार। केन्द्रीय समितिको बैठक बस्न नसके पदबाट राजीनामा दिने नेविसंघ अध्यक्ष दुजाङ शेर्पाको चेतावनी। 711 जनाको रहेको तदर्थ समितिको पहिलो बैठक तथा सम्मान कार्यक्रम आजका लागि निर्धारण गरिए पनि दुई पक्षबीच सहमति हुन नसक्दा अन्यल। राष्ट्रसभाको अध्यक्ष पद पार्टीले छोड्न नहुने माओवादीका नेताहरूको भनाई। राष्ट्रसभा अध्यक्ष नेपाली कांग्रेसका नेता कृष्णप्रसाद सिटौला हुने चर्चा चलिरहँदा पद पार्टीले छोड्न नहुने माओवादी स्थायी कमिटिमा नेताहरूको मत। एकीकृत समाजवादीका नेता झलनाथ खनाल र नेपालका लागि चिनिया राजदूत छन सोङबीच भेटवार्ता। भेटमा समसामयिक राजनीतिक परिस्थिति, आपसी हित तथा नेपाल चीन सम्बन्धका पक्षमा कुराकानी। गृह मन्त्रालयमा प्रशासन महाशाखाको जिम्मेवारी थानेश्वर गौतमलाई। समायोजन समितिको सहसंयोजकमा नीति योजना अनुगमन तथा मूल्याङ्कन महाशाखाका प्रमुख सहसंयोजक, प्रहरी प्रधान कार्यालयका डीआईजी, गृहका उपसचिव र मन्त्रालयका प्रहरी कर्मचारी प्रशासनका शाखा उपसचिव सदस्य रहने। धनकुटा नगर क्षेत्रमा व्यवसाय दर्ता नवीकरण सहित व्यवसाय सम्बन्धी सम्पूर्ण काम वडा कार्यालयबाट गरिने। व्यवसाय दर्ता नवीकरण, नामसारी कारोबार थप, लगत कट्टा लगायतका लागि नगरपालिका कार्यालय धाउनुपर्ने बाध्यताको अन्त्य। मिटर ब्याज पीडितहरूको सम्बन्धमा सरकार संवेदनशील रहेको संचार मन्त्री रेखा शर्माको भनाई। पीडितहरूलाई काठमाडौँमा आएर दुःख पाउनुको साटो जिल्ला प्रशासनमा जान सुझाव। शक्तिशाली आयोग बनाएर समस्या सम्बोधन गर्ने प्रयास गरेको दावी। सिंहदरबार र संघीय संसद भवन नयाँ बानेश्वर अगाडिको फुटपाथमा हिँड्न सर्वसाधारणलाई रोक। सिंहदरबारको पर्खालसँगैको फुटपाथ र संघीय संसद भवन नयाँ बानेश्वरको पर्खालसँगैको फुटपाथलाई निषेधित क्षेत्र बनाइएपछि पैदल यात्री सडकबाट हिँड्न बाध्य। निषेधित क्षेत्र तोडेर संघीय संसद भवनमा प्रवेश गरेका लघुवित्तका 49 ऋणीहरूमाथि मुद्दा चलाइने। संवेदनशील क्षेत्रमा प्रवेश गर्न उक्साउने र अराजक गतिविधि गर्नेहरूलाई पहिचान गरेर पक्राउ परेका मध्ये केहीलाई मात्र छाड्ने तयारी। 7 दिन हिरासतमा राख्न प्रशासनको अनुमति। प्रभु ब्याङ्कका डेप्युटी सीईओ मनोज नेउपाने र सेन्चुरी ब्याङ्कका पूर्व सीईओ तुलसी राम गौतम सहित 10 जना पक्राउ। सेन्चुरी कमर्सियल ब्याङ्कमा रहँदा देउराली बहुउद्देश्य सहकारी संस्थालाई ऋण प्रवाह गर्दा अनियमितता गरेको आरोप। टेरामक्स प्रकरणको अनुसन्धान सकिएको अख्तियारका प्रमुख आयुक्त प्रेमकुमार राईको दावी। लेखा समितिको बैठकमा अख्तियार प्रमुख राईले बयानको अनुसन्धान र विश्लेषण गर्दै बहालवाला स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेत, कांग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्की र तत्कालीन संचार सचिव हालका मुख्य सचिव वैकुण्ठ अर्यालसँग पनि बयान लिइयो। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा 70 करोड कमिसन मागेको विषयमा अनुसन्धान भइरहेको अख्तियार प्रमुख आयुक्त प्रेमकुमार राईको भनाई। नेपालभित्रको भ्रष्टाचारको कारोबार पनि विदेशमा हुने गरेको टिप्पणी। आफ्ना प्रदेशसभा सदस्यको योजना बजेटमा समावेश नगरेर बागमती सरकारले राजनीतिक बेइमानी गरेको एमालेको आरोप। आफ्ना सांसदहरूको योजना बजेटमा समावेश गर्ने सहमति गरेर बजेट पारित गरिएको तर 7 महिनापछि धोका दिइएको तर्क। झण्डै 6 महिनापछि बस्न थालेको लुम्बिनी प्रदेशसभा बैठक सुरु हुनुभन्दा एक हप्ता अघि दुई सांसदका मुद्दा मामिला बाहिर आयो। प्रदेशसभा सदस्य जानकी प्रसाद यादव निलम्बनमा पर्दा किर्ते मुद्दामा दोषी ठहरिएका धनबहादुर केसी अदालतको नजरमा फरार। गण्डकी प्रदेशसभाको हिउँदे अधिवेशन बुधबारदेखि सुरु हुँदै प्रदेश सरकारका प्रवक्ता एवं ऊर्जा मन्त्री सरस्वती अर्याल तिवारीले विषयगत समितिबाट पारित भएका आम सञ्चार र बिउ बिजन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक अधिवेशनमा पेश गर्ने। स्वास्थ्य बीमालाई थप व्यवस्थित गर्दै लैजाने स्वास्थ्य बीमा बोर्डका सदस्य डाक्टर मुक्ति श्रेष्ठको भनाई। बीमाको बारेमा पूर्ण जानकारी नहुँदा सबै मानिसहरू जोडिन नसकेको उल्लेख। बीमा गरेपछि 1 लाख खर्च गर्नै पर्छ भन्ने मान्यताका कारण अनावश्यक चेक गर्ने प्रवृत्ति बढेको पनि तर्क। मन्त्रालयमा रहेका विकृति सफा गर्न अझै 2 वर्ष लाग्ने स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतको भनाई। चिकित्सकहरूलाई विकट क्षेत्रमा सेवा पुर्याउन पठाउँदा पक्षपात गरेको आरोप लागेको तर्क। कर्मचारी र प्रशासन तन्त्रले गरेका विकृति र विसङ्गतिहरूबारे आफू सबैमा जानकार रहेको दावी। नुवाकोट, पर्सा, रौतहट, महोत्तरी र धनुषा जिल्ला पूर्ण खोप जिल्ला घोषणा हुन बाँकी। नुवाकोट र पर्सा पूर्ण खोप घोषणाको तयारीमा। पूर्ण खोपका लागि 2 वर्ष मुनिका बालबालिकाले 100% खोप लगाएको हुनुपर्ने। बाराको निजगढमा शंकास्पद वस्तु विस्फोटमा परी मृत्यु हुनेको संख्या 3 पुग्यो। 3 जना घाइते उपचाररत। अनुसन्धानका क्रममा कवाडी किन्ने भारतका रमेश जयसवाल र निजगढका टीकाराम पाखरिन पक्राउ।
सर्लाहीमा गैराती भएको दुर्घटनामा रौतहटका 23 वर्षीय सियानन्द महतो र अर्का 19 वर्षीय अजय महतोको मृत्यु। ठक्कर दिने जीपलाई नियन्त्रणमा लिई फरार जीपका चालकको खोजी जारी। कञ्चनपुरमा 2 दिनदेखि हराइरहेका भीमदत्त नगरपालिका 4 का युवक 35 वर्षीय चन्द्रबहादुर विष्ट मृत अवस्थामा भेटिए। घटना शंकास्पद देखिएकाले अनुसन्धानका लागि 2 जना प्रहरी नियन्त्रणमा। महिलाको अश्लील तस्विर खिचेको आरोपमा पक्राउ परेका सशस्त्र प्रहरी बलका डीएसपी तुलसिंह केसीले प्रहरीलाई झुक्क्याएर फोन फर्म्याट गरेको पाइयो। केसीले सम्पूर्ण डेटा र प्रमाणहरू नष्ट गर्ने मनसायले मोबाइल फर्म्याट गरेको प्रतिवेदनमा उल्लेख। सुस्त मनस्थिति भएकी 17 वर्षीय बालिका बलात्कार गरेको अभियोगमा रोल्पामा एक वृद्ध 63 वर्षीय सेरे कामी पक्राउ। पानी पिउने बहानामा पुगेका कामीले पानी मागेर खाएपछि बालिकालाई पसलमा खानेकुरा किनिदिने भनी झुक्क्याएर एकान्तमा पुर्याई बलात्कार गरेको जाहेरी। सिराहामा 21 वर्षीय युवतीलाई बलात्कार गरेको आरोपमा धनगढीमाई नगरपालिका 10 बस्ने 37 वर्षीय आशा राम दास पक्राउ। दासले युवतीलाई ललाई फकाई आइतबार बेलुकी बलात्कार गरेको उजुरी। हाल देशमा पश्चिमी न्यून चापीय प्रणालीको आंशिक प्रभाव। आज गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा छिटफुटदेखि हल्का वर्षाको सम्भावना। काठमाडौँ महानगरद्वारा 140 महानगर भेन्टिलेटर अर्थात् सहरी स्वयंसेवकका लागि दरखास्त आह्वान। 24 हप्ताका लागि आवेदन माग भएकोमा आवेदकबाट छनौट भएका स्वयंसेवकले हप्तामा 2 दिन समय दिनुपर्ने। भारतीय पर्यटकलाई नेपाल आगमनमा नीतिगत सहजता र सम्मानजनक व्यवहार गर्न लुम्बिनी प्रदेशका होटल व्यवसायीहरूद्वारा सरकारसँग माग। सरकारी नीति नियम पर्यटक मैत्री नभएकाले भारतीय पर्यटक आगमन उत्साहजनक हुन नसकेको ठहर। धरानमा विमानस्थल बनाउन उपयुक्त नदेखिएको नागरिक उड्डयन प्राधिकरणको निष्कर्ष। निकटस्थ विमानस्थलबाट कम्तीमा 40 नटिकल माइल हुनुपर्ने नीतिगत व्यवस्था विपरीत हुने र सडक यातायातको सहज उपलब्धता र भौगोलिक अवस्थितिका कारण वान वे अप्रोच हुने भएकाले सम्भव नरहेको दावी। प्राधिकरणको प्रतिवेदन सार्वजनिक भएपछि धरानका मेयर हर्कले गरे अभद्र किसिमको टिप्पणी। नियम संशोधन गरेर भए पनि विमानस्थल बनाउने दावी। नेताहरूको लहरमा जथाभावी विमानस्थल बनाइएका कारण अहिले नै 18वटा विमानस्थल प्रयोगविहीन अवस्थामा रहेको दावी। काठमाडौँको चन्द्रागिरी नगरपालिकाले नगर क्षेत्रमा ढक तराजु दर्ता तथा नवीकरण शिविर सञ्चालन गर्ने। चन्द्रागिरी नगर उद्योग वाणिज्य संघको सहयोगमा नगरपालिकाले भोलिदेखि फागुन 21 गतेसम्म ढक तराजु जाँच शिविर सञ्चालन गर्ने। बाजुरामा खाद्यान्नको आपूर्ति बढाउनुका साथै वितरणलाई समेत व्यवस्थित बनाइने। मार्तडीमा रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका लागि निर्धारण गरिएको कोटा अनुसारको चामल ढुवानी कार्य समयमै गर्न संघीय र प्रदेश कार्यालयसँग समन्वय गर्ने निर्णय। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 61.37 मेगावाट बिजुली थपिए। अर्थ मन्त्रालयको विवरण अनुसार पुस 2080 सम्म विद्युत उत्पादन क्षमता 2828.99 मेगावाट पुग्यो। नेपालमा अहिले 95% विद्युतीयकरण कार्य सम्पन्न भएको समेत उल्लेख। विद्युत प्राधिकरणले चालु आर्थिक वर्षको साउन यता विद्युत वितरणतर्फका 9वटा सबस्टेशन निर्माण सम्पन्न गरी सञ्चालनमा ल्यायो। त्यसबाट सबस्टेशन निर्माण क्षेत्रको विद्युत आपूर्तिमा सुधार हुनुका साथै चुहावट पनि घटेको दावी। गैर आवासीय नेपालीहरूलाई लगानीकर्ता ल्याउने पुलको रूपमा लगानी सम्मेलनलाई प्रयोग गर्न सक्नुपर्ने संघका अध्यक्ष डाक्टर बद्री केसीको भनाई। सरकारले गर्ने आगामी सम्मेलन सफल बनाउन विश्वका विभिन्न देशमा बसोबास गर्ने 80 लाख नेपालीसँग समन्वय गर्न आवश्यक रहेको धारणा। बक्यौताको रकम माग गर्दै दुग्ध किसानका विभिन्न संघ संगठनले देशभरका 30 ठाउँमा चक्काजाम गर्ने। आगामी बिहिबार ललितपुरको चापागाउँ, तनहु, मुगलिन लगायत मुख्य राजमार्गको 30 स्थानमा चक्काजाम गर्ने तयारी। 6 अर्ब रकम भुक्तानी पाउन बाँकी रहेको दावी। छापावा सुनको भाव आज स्थिर रही प्रतितोला 1,18,300 रुपैयाँ नै कायम। चाँदीको मूल्य भने तोलामा 15 रुपैयाँले घटेर प्रतितोला 1380 रुपैयाँमा कारोबार। शेयर बजारले फेरि 2000 अङ्क नाग्यो। नेप्से परिसूचक 9.34 अङ्क बढेसँगै 2001 अङ्कमा कायम। कारोबार रकम भने घटेर 1 अर्ब 86 करोडमा खुम्चियो। त्रिदेशीय T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको पहिलो खेलमा नेपाल नामिबियासँग 20 रनले पराजित। नामिबियाले दिएको 207 रनको विशाल लक्ष्य पछ्याएको नेपाल 7 बल बाँकी छँदै 186 रन बनाउँदा अल आउट। विभागीय टिम नेपाल पुलिसलाई हराउँदै defending champion Machhindra football club KP Oli cup च्याम्पियनसिपको सेमिफाइनलमा नेपाल पुलिस 4-0 गोलले पराजित। अब मच्छिन्द्रले बिहिबार सेमिफाइनलमा माने भन्ज्याङ क्लबसँग खेल्ने। प्यालेस्टाइनका प्रधानमन्त्री मोहम्मद स्तायहले सोमबार राष्ट्रपति महमुद अब्बास समक्ष आफ्नो सरकारको राजीनामा बुझाए। निर्णय गाजापट्टीमा प्यालेस्टाइनी जनता विरुद्धको आक्रमणसँग सम्बन्धित राजनीतिक सुरक्षा र आर्थिक घटनाक्रमसँग सम्बन्धित रहेको उल्लेख।
इजरायल र हमासबीच आउँदो सोमबारसम्ममा युद्धविरामको घोषणा हुन सक्ने अमेरिकी राष्ट्रपति जो बाइडेनको भनाई। इजरायललाई दक्षिणी गाजाको सहर रफाहमा आक्रमण नगर्न चेतावनी। इजरायलले हमास विरुद्ध अभियान चलाउँदा सर्वसाधारणको सुरक्षाको बारेमा सोच्नै पर्ने उल्लेख। दूषित कफ सिरपबाट 68 जना बालबालिकाको ज्यान गएको घटनामा उज्बेकिस्तानको एक अदालतद्वारा 23 जनालाई जेल सजायको फैसला। कर छली, गुणस्तरहीन वा नक्कली औषधि बिक्री, कार्यालयको दुरुपयोग, लापरवाही, कृत्य र घुसको अभियोगमा 23 जना दोषी ठहर। यात्रुमा हैजा फैलिएको शंकामा मरिससले नर्वेको एक विशाल पानी जहाजलाई आफ्नो देशको राजधानी पोर्ट लुइसमा आउन लगाए रोक। नर्वेजियन डन नामको पानी जहाजमा रहेका 3400 बढी यात्रुमध्ये 15 जनामा हैजाको शंका। उत्तरी एटलान्टिक सन्धि संगठन नेटोमा सामेल हुन स्विडेनको प्रस्तावमा एक विधेयकलाई हंगेरीका सांसदहरूद्वारा अनुमोदन। संसदका 179 सांसदमध्ये 194 जना सहभागी भएकामा पक्षमा 188 र विपक्षमा 6 मत। हंगेरी बन्यो 31औं नेटो सदस्य। टर्कीको पूर्वी प्रान्त एलाजिकमा सोमबार क्रोमाइट खानी भत्किँदा केही मानिसहरू बेपत्ता, जसमध्ये 4 जनाको उद्धार। यससँगै टर्कीमा खानी सुरक्षाको बारेमा बहस सुरु। अल्टिन टेप खानी कम्पनीको इजाजत पत्रको लागि दिएको समय विस्तार अदालतद्वारा रद्द। इन्डोनेसियाको दक्षिणी सुलावेसी प्रान्तमा सडकमा पहिरो जाँदा कम्तीमा 4 जनाको मृत्यु, 6 जना घाइते। पहिरोबाट 20 जना भन्दा बढी प्रभावित। पहिरोमा 10 भन्दा बढी मोटरसाइकल र 2वटा कार पुरिए। पाकिस्तान मुस्लिम लीग नवाज पार्टीकी वरिष्ठ उपाध्यक्ष मरियम नवाज शरीफ सोमबार पाकिस्तानको पूर्वी पन्जाब प्रान्तको पहिलो महिला मुख्यमन्त्रीमा निर्वाचित। विकास आयोजना बढाउन, स्वास्थ्य र कृषि सुधार ल्याउने र एकद्वार नीति बनाएर व्यवसाय गर्न सहज बनाउने मरियमको प्रतिबद्धता। एन्टार्क्टिकामा कहाँ र कहिले बरफ पग्लिन थाल्छ भन्ने बारे पहिला भन्दा राम्रो र धेरै जानकारी पाउन सकेको वैज्ञानिकहरूको भनाई। बरफको सतहमा ढिक्काको आकार परिवर्तन भएर हिमनदी बन्ने ठाउँमा चिन्ह लाग्ने कुरा पत्ता लगाएको दावी। र चीनले यो वर्ष झण्डै 100वटा अन्तरिक्ष यान प्रक्षेपण गर्ने योजनाबाट अन्तरिक्षको क्षेत्रमा नयाँ रेकर्ड कायम गर्ने चीनको उद्देश्य। चीनको पहिलो व्यावसायिक अन्तरिक्ष यान प्रक्षेपण स्थल दक्षिण चीनको टापु प्रान्त हेनानको वेनचाङ सहरमा निर्माण हुँदै। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।